बनेका थिए। त्यसकारण पनि होइन, म सबै कुरामा आफूलाई एकदम भाग्यशाली ठान्छु त्यो बेला।
हस्, धन्यवाद। घुमौँ कर्णाली, हेरौँ कर्णाली, KIFF को यो सफलताको हामी कामना गर्दछौँ। अब सम्पूर्ण रूपमा चारैजना सहभागीलाई धन्यवाद। यो खामको व्यवस्था पछि होला के होला होइन, त्यो मलाई थाहा छैन, मलाई चाहिँ पर्दैन। यति भन्दै अब आजको यो कार्यक्रमको एन्ड नोट चाहिँ लायन्स क्लब एवार्ड नेपालको पहिलो पुरस्कार संस्थाका संयोजक नरेन्द्र बहादुर श्रेष्ठबाट छोटो मन्तव्य, किन उहाँ अलि छोटै बोल्नुहुन्छ अरूभन्दा।
ठिकै भन्नुभयो। एउटा भन्नु पर्यो के भने वास्तवमा सबैको एक्सपेक्टेसन के थियो भने चाहिँ नि भुवन केसीले पाउने भन्ने थियो। त उहाँको दुईवटा फिल्म थियो, एउटा सम्झना र कुसुमे रुमाल भनेपछि अनि होइन उहाँको कुरा भनिरहेको मैले त्यो थियो। हामीलाई चाहिँ के छ प्रोड्युसरलाई हामीले पठाउँदाखेरि तपाईँको हिरो हिरोइन को को के के पोजिसनमा भनेर आउँदाखेरि जस्तो अब सम्झनामा चाहिँ मतलब के छ भने चाहिँ उहाँ हिरो भयो, कुसुमे रुमालको हिरो चाहिँ नि उदित के अरे उदित नारायण झा हो, उहाँ चाहिँ नि साइड हिरोको रूपमा चाहिँ नि भुवन केसीको नाउँ आएको थियो। उदित नारायण झा चाहिँ हिरो, साइड हिरो चाहिँ भएपछि त अब हामीले त हिरोको छनौट गर्दाखेरि त सम्झनाले पाउँदैन थियो, उहाँले उसले पाउँथ्यो भनिसकेपछि अनि उहाँको एक्सपेक्टेसन पनि सबैले पाउँछु भनेपछि अनि के छ भने उहाँको नाउँ काट्यो कारण यदि उहाँ हिरो भएको भए सायद चाहिँ आउँथ्यो होला। एउटा त्यो भयो। त्यो भुवन केसीलाई मैले भेटेर भनेको थिएँ यो कुरा। त्यही बेलामा एउटा चाहिँ घटना के भएको थियो भने नेताराज गुरुङ चाहिँ नि हाम्रो त्यति बेला एनाउन्सर थियो होइन, मदन कृष्ण हरिवंशले पनि के छ भने कार्यक्रम त्यहाँ प्रदर्शन देखाएको थियो र मदन कृष्णले पनि पुरस्कार पाएको थियो, हास्य चाहिँ मतलब गीतमा पाएको थियो। तपाईँलाई याद होला त्यो के अरे मनी प्लान्ट भन्ने गीतमा पाएको थियो। अब हजुर त्यो पाएको थियो। अनि दुईजना मध्ये के छ भने जहाँ पनि हरिवंश र उहाँको चाहिँ नि ब्याङ्केश्वरबाट उहाँको जोडेको कुरा हो है, त्यो भए त्यसै हो।
ल, अब यहाँहरू सबैलाई धन्यवाद। हाम्रो अत्यन्त चर्चित अभिनेत्री जसिता गुरुङ पछि आएको देखेँ, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। हाम्रो उमेश पन्त अत्यन्त लोकप्रिय हाम्रो कलाकार, त्यसै गरी निर्माता सन्तोष सेन, हाम्रो खलनायक नवीन श्रेष्ठ होइन, यहाँलाई पनि हार्दिक धन्यवाद। हामीले यहाँहरूको धेरै समय लियौँ, यहाँहरूले आनन्द लिनुभयो भएन थाहा भएन, पछि त्यहाँ नोटबुकमा लेखेर जानु होला। हाम्रो अन्तर्राष्ट्रिय स्तरको पहिलो सुपरस्टार शिव श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।